प्राय नेपालीहरू ताजा पोलेको टमाटरको चटनी वा अचार मन पराउँछन्। सामान्यतया मुख्य खानाको साथमा स्वादको रूपमा उपभोग यसलाई गरिन्छ। यसलाई मोमो, समोसा, पकौडा आदि जस्ता खाजाहरूमा चटनीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। स्थानीय सानसानो खालको गोलभेडाको चट्नी बनाउन राम्रो पनि हुन्छ, किनभने तिनीहरूको चट्ट परेको स्वाद पनि रहने गर्छ। तर कुनै पनि प्रकारको टमाटर चाहिँ प्रयोग गर्न सकिन्छ र यदि टमाटर पर्याप्त मात्रामा अमिलो छैन भने कागतीको रस पनि यसमा राख्न सकिन्छ। परम्परागत रूपमा टमाटरलाई दाउराको चुलोमा तातो कोइलामा पोलिन्छ र चटनीलाई सिलौटोमा पिसेर तयार गरिन्छ। टमाटरलाई प्यानमा वा सिधै ग्यासको आगोमा पनि पोल्न सकिन्छ। काँचो टमाटर पनि चटनी बनाउन प्रयोग गर्न सकिन्छ। जङ्गली सुगन्धित मसलाहरू जस्तै टिमुर, सिलटिमुर, गोरखपान, मरोठी यस्ता कुराहरू पहिले पनि अचार बनाउनको लागि प्रयोग गर्ने गरिन्थ्यो। पुदिना वा पतिना भनेर चिनिने पुदिना यसले चटनीको स्वाद निकै नै बढाउने पनि गर्दछ। अब चाहिँ गोलभेडाको चटनीलाई बनाउनलाई सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, निकै नै स्वादिलो पक्कै बन्नेछ। अब यसको लागि त सुरुमा हामीलाई गोलभेडा पोल्नुपर्छ। मैले अलि मसिनो खालको गोलभेडालाई मजाले रातो पाकेकोलाई लिएको छु। दुवै साइडलाई यसरी पल्टाएर राम्ररी पहिला पोल्नुपर्छ। र यसरी लगभग लगभग हाम्रो गोलभेडा तयार पनि हुन थालेको छ। अब यसलाई बाहिर रहेको जुन बोक्रा हुन्छ यसलाई चाहिँ निकालेर तयार गर्नुपर्छ। यसरी पोलेर तयार पनि भएको छ। अब मैले यसलाई यसको बोक्रा निकालेर यतिको तयार गरेर राखिदिएँ। अब सिलौटो पनि तयार छ, जसमा नुन, लसुन, अदुवा थोरै राखेर यसरी राम्ररी पहिला पिसिदिनु पर्दछ। यसरी सिलौटोमा तयार गरेको चटनी निकै नै मिठो पनि रहने गर्छ। अब यसमा अगबरे अलिकति खुर्सानी राखिदिने या रेगुलर खुर्सानी पनि राख्न सकिन्छ। त्यसपछि यसलाई यसरी राम्ररी पिसिदिनुपर्छ। जबसम्म राम्ररी यो स्मुथ हुँदैन तबसम्म यसलाई पिसेर तयार पनि गर्दै रहनुपर्छ। अब यसमा थोरै पुदिनाको पातलाई राखेर राम्ररी पिसिदिने। अब यसमा अघि पोलेर राखेको गोलभेडालाई राखिदिने। अब यसलाई राम्ररी बिस्तारै यसरी पिस्नलाई सुरु गर्ने। सबै गोलभेडा जबसम्म राम्ररी पिसिँदैन यसरी तयार गर्दै रहने। त्यसपछि यसमा कागतीको रसलाई निचोरेर मजाले राखिदिने अनि यसलाई यसरी मिलाइदिने। नुन, अमिलो, पिरो राम्ररी चेक गर्ने। यसरी लगभग लगभग हाम्रो गोलभेडाको चट्नी चाहिँ तयार पनि हुन थालेको छ। यसपालिको गोलभेडाको चटनीको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यसपालि पक्कै पनि बनाएर खानलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को नयाँ र नेपाली रेसिपीहरूको साथमा। तबसम्मलाई नमस्ते।